हेलो नमस्ते, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ है। आज त युकेको अरू ठाउँमा त थाहा भएन, युकेमा चाहिँ फादर्स डे है।
हजुर।
हजुर।
Happy Father's Day.
सम्पूर्ण बाबाहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
ए।
त्यसमा पनि मेरो बुढो पर्नुहुन्छ है आज बाबामा। आज त मिठो मिठो खाना पाउला जस्तो छ है।
मिठो मिठो मकै, एक थाली मकै, एक थाली मकै। फादर्स डेको चाहिँ केक हो यो।
डिनर छ, ए लन्च छ, डिनर आउनै छ। ओहो।
यो सुरुवात हो फादर डेको।
फादर्स सुरुवात हो। अघि रोटी खानु भयो नि त फेरि।
यो हेल्दी फुड भनेको यही हो।
फेरि मकै खानु मन लागेर भनेर मैले भुटिदिएको नि।
केक भन्दा हेल्दी फुड यही हो।
ल, आज पनि म मेरो सरेसा बारी देखाउन चाहन्छु है हजुरहरूलाई। ल, प्याज यस्तो भइरहेछ। लौका यता यो के केराउ के मैले कति लगाउँछु के, हरेक वर्ष जे होस् लगाउँछु, हुँदै हुन्न, कहिले उम्रिन्छ। अहिले चाहिँ यता भोलि लगाएको थियो कि कता कता उम्रे रहेछ। अब कोसा चाहिँ हाल्छ कि हाल्दैन। यस्तो फर्सी यस्तो भएछ, घाम लाए पो हुन्छ त होइन, पानी परेको परेछ। काँक्रा तिनवटा थियो, दुइटा रहेछ। टुकुरो करेला त मरिगयो भएन। ऊ सिमी छ, आलु चाहिँ राम्रो भएछ। अब चाहिँ एक घाँस पनि अब काट्ने बेला भएछ। आज त यस्तो न्यानो दिन भएछ के, घमाइलो भएछ। हिजो पानी परिरहेको थियो। यो सयपत्री फुल, यो पतेना चाहिँ राम्रो राम्रै भएछ। दोस्रो पटकसम्म राम्रोसँग पलाउँदो पलाउँदै पलाउँदो रहेछ, तेस्रो पटक त अलिक नराम्रो हुँदो रहेछ। ऊ लौका त सबै हरायो, यो साल पनि लौका हुँदैन। अब सिमी चाहिँ होला जस्तै छ, ऊ राम्रो भएछ। यता के हो साग रोपेको? भएन। राउन्ड लेटेस राम्रो भएछ है, राउन्ड लेटेस। ए ओहो, ब्रोकाउली त यस्तो राम्रो भएछ क्या। यो टिप्ने बेला भएछ। आज यो टिपेर खान्छु। भोलि भेना माइला भेनालाई लिन आउनु भनेछु। माइला दिदीले फोन गरेर भोलि आउनुहुन्छ होला भेना। यता त यस्तो बिजी हो कि के हो भाइ, साग उम्रेर यस्तो भएछ। यहाँ चाहिँ पाक्छ नै होला, यही नै होला। अनि यो जमाइदिएको यो उखालेर अब यहाँ चाहिँ म तोरी लगाउँछु। आज चाहिँ घमाइलो भएछ क्या दिन। यता चाहिँ साग उम्रेछ बुरुरु, लौका भनेको लौका नहोला जस्तो छ। अनि साग लगाइदिएको यता पछाडि पनि देखाउन चाहन्छु। फुल पनि राम्रो फुलिरहेछ है, कति राम्रो भएछ फुलहरू, गुलाबको फुल। फुल चाहिँ राम्रो भइरहेछ है। यता चाहिँ साग, यो राजमा छेउछेउ साग चाहिँ सबै फुलेछ। अरू बाक्लोहरू सबै उखालेर दिदीले लगिदियो। अब यो उखाल्छु, उखालेर यो बिचमा एकचोटि फेरि मेथीको साग लाउनु मन लाग्यो, मेथीको साग लगाइदिनु पर्ला। ऊ यस्तो भन्छ उता दोड। ऊ अब सिमी चाहिँ अब फुल्छ होला यो महिना लास्टतिर, अर्को महिनामा चाहिँ खानुहुन्छ। सबै फुलेछ। यो पालाको साल कति राम्रो भएछ, नयाँ हो कि यो चाहिँ, उनीहरू चाहिँ पुरानो हो त्यो त। यो सिमी चाहिँ यस्तो भएछ। फर्सी चाहिँ त्यहाँ दुइटा सारेको जस्तोको तस्तै छ। यो पनि पहेँलो हुँदै गयो फर्सी। अब यहाँ त्यो हो यस्तै हुन्छ भनेर धेरै राख्छु, दुइटा राख्ने भनेको। अब यो पहेँलो पहेँलो भएको हेरौँ, अझ एक हप्ता राख्छु, कुन अलि राम्रो हुँदैन त्यो उखालेर फाल्छु, दुइटा मात्रै राख्छु। बुढो यो हेर्नु त, हाँगा हालेर यो उस त फेरि हेर्नु त कोपिला हालेछ नि लाली गुराँस। ए एउटा दुईवटा तिनवटा उता यहाँ यता पनि छ।
हाँगाले चाहिँ अब
औ चारवटा पाँच छवटा यता हो।
वाउ।
यता चाहिँ धनियाँ यस्तो भएछ। यो मेरो लसुन यो थन्काउने पनि टाइम भएन मलाई, फुर्सद भएन। ए हिजो साउथ हल गएर आएको, लु 1.5 पाउन्डको दुइटाको मकै के, पहिला पहिला चारवटै पाउँथेँ एक पाउन्डमा कहिलेकाहीँ त सिजनमा।
धनियाँ कति राम्रो भयो है? पहिला त 120को चारो पाइन्थ्यो बरु।
होइन, पछि पहिला त 1 पाउन्ड भएको थियो, त्यहाँबाट 120, त्यहाँबाट लु 1.5 पाउन्डको तिनवटा पाउँथ्यो।
वाउ। है, कस्तो राम्रो है।
पहिला त एक पाउन्डमै चारवटा पाउँथ्यो, त्यहाँ तिनवटा भएको थियो एक पाउन्डको, त्यहाँबाट 120 हुन लाग्यो। अहिले त 1.5 पाउन्डको दुइटा हेर्नु त, पोहोर त 1.5 पाउन्डको तिनवटा है कति दिएको थिएँ
दुईवटा। त्यो कहाँ पाउँछ भने मकै तिमीले यो?
त्यो क्वालिटीमा।
होइन, फार्ममा।
खै फार्ममा भेनाले भन्नुभएको थियो कि जमनसी भेनाले, ठुलो भेनाले सोध्नुपर्छ।
फार्ममा जाने भने होइन।
हिजो हिँड्दै साउथ हल गएको थिएँ कि टमाटर थिएन, मकै पनि रहेछ, अनि लिएर आएको कि त्यति ठुल्ठुलो त छैन, ठिकैको रहेछ, 1.5 पाउन्डको दुइटा। आमा म हिजो घर पनि आइपुग्ने एक मिनट पनि होइन, घटटट म कस्तो ठुलो मुसलधारे पानी परेको भाइ, घर पनि आइपुग्ने।
धन्दै धन्दै पानीले कुटेन।
अँ धन्दै। अँ वेदर हेरेको त नि पानी देखाएको थिएन नि त।
अँ।
ए मेरो त त्यो वेदरको त्यो ऊ त ठाउँको नाम त एडिनबर्गको पो रहेछ, स्कटल्यान्डको।
उता स्कटल्यान्ड।
अनि कपडा धुनै थिएन, ए पानी देखाएको देखेर कपडा नधोएको नधोएको। यता घाम लागेको छ, फेरि वेदर हेरेर पानी परिरहेको देखेछ।
होइन, कताको एड्रेस त अर्कै होला, हुनसक्छ भने हेरेको नभन्दा एडिनबर्गको पो हेरिरहेको छु हिजोबाट वेदर त।
आज कति राम्रो है वेदर।
आज त कस्तो राम्रो भएछ, घामैलो भएछ है। यस्तो भयो पो सागसब्जी पनि हलक्क मलक्क सप्रिन्छ होइन। ए यो साल त बाबा लौका जत्रोको तत्रै छ, बढ्नै पाएको छैन, घाम पनि चाहिन्छ। खालि इन्द्र भवनले दर्शन पाछ पाछ इन्द्र भवनको मात्रै, त्यही भएर पनि हो। लसुन पनि दोस्रो पटकसम्म मात्रै रहेछ, यस्तो जराबाटै काटेर पलाउँदो राम्रो, दोस्रो पटकसम्म राम्रो पलाउँदो रहेछ। तेस्रो पटकमा त यस्तो भएको हेर्नु न।
होइन, साग के गरेको भने के?
सबै फुल्यो कि बुढो?
होइन, प्यारिस गएर आएको रिस उठ्यो क्या भनेको?
फुलेर अन्त
के झन् घुमेर आएको त झन् दिमाग सुतारो होला न झन्। प्यारिस गएर आएको सागलाई पनि देखायो त के सब पकडा पुल।
पैसा ब्याङ्क एकाउन्टै खाली भइसक्यो, त्यही भएर रिस उठ्यो अब।
त्यही भएर सागलाई पो निमाठेको?
निमाठेको अब सागमाथि पकाएको।
बिचरा कठै भएर।
अब यहाँ के छरिदिउँ ल भन्नु त?
यति राम्रो साग।
रायो, के अरे, रायो त त्यही भयो के अरे। मेथी यतापट्टि मेथी सब्जी छर्ने कि?
मेथी छर्ने, मेथी।
तोरी ल्याएको, तोरीको गेरा कति धेरै छ, तोरी नै छरिदिनु पर्ला है।
हुन्छ, तोरी खानु, तोरी हामीलाई।
यो तोरी खान्जेल यो पनि ठिक्क हुन्छ, यो सार्दिने।
के गर्नु यो साग अब? सबै खाने हो?
कलिलो कलिलो खाने, नत्र फालिदिने हो।
कठै पर सागको हरियो कति कठै आमा हेर, माया लाग्यो मलाई त।
माया लाग्यो होइन कि अब खाने हो नि त।
कस्तो हरियो भयो त्यो बिचरा हेर त।
फुलेपछि के गर्ने त अब यो
मैले त यस्तो गर्ला हुन्छ सपना सोचेको थिएन।
बिउ राख्यो भने यो नराम्रो, अलिक नराम्रो खाले पाक्छ परेछ क्या, सधैँ खाइराख्ने होइन कि। अब यो काट्ने हो यहाँ भुइँमा बसेर।
यस्तो रिस, यो सागपातमा यस्तो रिस नदेऊ बाबु, मलाई कुटा बरु होइन।
हजुर, हो। रिसले भने यसरी खानु लाग्यो नि। कति कमलो, यो मात्रै हो कि मेरो बारीको, करेसा बारी कमलो भनेको। यो अब खनेर आजै खन्छु, आजै गरिदिन्छु। अब यो बसेर कलिटी मारेर यसरी। अब कैँची कता गयो?
कैँची, कैँची।
कैँची त होइन, बरु त बाहिरको भित्रबाट ल्याऊ।
यसले काट नि ढिलो झन्। झन् यसले काट क्या? काट्छ क्या यसले? यसले काट त। काट्छ होला क्या? झन् लाउँछ, नयाँ हो त।
ए, रुगा त भयो, रुगा आउँदैछ। ए, पेरिस 2 दिन, 3 दिन मजाले हिँड्यो होला। लु, 2 दिन त्यस्तरी दिनको फर्स्ट डेमा त नानु भए हामी जाने दिनमा त 21,000 स्टेप हिँड्ने रहेछ भाइ।
Oh my God.
21,000 step भनेपछि कति हिँड्ने रहेछ त्यो दिनमा, जाने दिनमा।
आमा, आमा,
त्यो दिनमा भोलिपल्ट त्यसै हिँड्यो। तिघ्रा थिए दुखेको थियो र भोलिपल्ट आएको, घर आएको भोलिपल्ट त हिँड्नै नमिलेर तेर्सो तेर्सो पनि आज बल्ल अलिकति कम भएछ, तेर्सो तेर्सो मात्रै हिँड्दो रहेछ।
मलाई देखाएको होला नि त यो के अरे प्यारिस प्यारिस घुम्यो भनेर।
घुमेर। कता नि उकालो चढ्नै भएको थिएन, तिघ्रा दुखेर पहिरो लाएर अरू केही भएको छैन, पाइताला केही दुखेको थिएन।
पहिरो लागेको।
पहिरो लाएर कस्तो पो भएको थियो भाइ, बिजोगै भएको थियो।
धेरै।
आज अलिक कम भएछ भाइ। आमामा, यी।
टुलो बस्छ कति बसेको?
हो। अब यो छाटेर भरे पकाएर खाने हो।
जाऊ साउथहलमा बेच्न जाऊ बरु। साउथहलमा हो त्यसो भैँ बस्छ अनि बेच साउथहलमा गएर।
यस्तो कलिलो छैन नि त। छ कि?
अरे भैया, अरे दिदी बहिनी हो, आ जाओ, ये अपना घर का के अरे?
इन्डियनहरूले त यो खान्न नि त फेरि।
ए, खान्न?
अब बरु तोरीको साग त खान्थ्यो होला भाइ। तोरी साग त्यो।
झन् यिनीहरूले यो चाइनिज खाँदैन नि फेरि होइन, मन पर्दैन नि यिनले।
खै, देख्दैन कि तिनीहरूको दोकानमा।
म भन्दै थिएन। खान त नेपाली हो नि, सोरपल्ट जे भेटा नि।
जे भेटा नि।
साग भयो भयो, हरियो भयो भयो क्या।
है?
है? हामी नेपालीलाई हरियो भयो भयो क्या। सोइसम, सोइसम, साग, तोरीको साग, मेथीको साग।
यो फुल त अलिक घिन लाग्यो क्या। यो पनि है।
तर त्यो त्यो इन्डियनले फेरि सागहरू किसिम खान्छ, साग हामीले खान नि फेरि त्यहाँ छ नि त्यो क्वालिटीमा के?
चाइनिजहरूले कस्तो खान्छ है? ब्लेन्ड गरेर खान्छ उनीहरूले। ए?
अँ, तिनीहरूले साग चाहिँ ब्लेन्ड गरेर खान्छ के?
यसरी।
हो।
ब्लेन्ड गरेर। ए, मेरो पाहुनाहरू आइपुग्यो, आइपुग्यो। ए, रोटी हाल्दैछ नि बुढो, रोटी दिनु त। रोटी दिनु। यहाँ मेरो बुढो चाहिँ बार्बिक्यू स्ट्यान्ड फिट गर्न लाउनु भएको छ। नयाँ हो, पहिला पुरानो, एकदम पुरानो भयो थियो, फालिदिनु भयो। आज चाहिँ फादर्स डे पनि। ए बुढो, मिठो मिठो खाना पाउने भयो है। छोरीहरूलाई बाहिर खान नजाने है, पहिले भन्थेँ कि मैले, बाहिर खान नजाने, घरै फ्यामिली खाने भनेको थिएँ। बुढो पनि मासु पोलेर खाने, मासु पोलेर खाने भनिराख्नु भएको थियो। आज
मासु पोलेर खाएन नि हामी चाहिँ।
त्यही भएर यहाँ स्ट्यान्ड जोड्न लाउनु, फिट गर्न लाउनु भएको छ। लु, यता चाहिँ साग उखालेँ अनि खनेर आजै मेथी लगाइदिएछु, छरिदिएछु। यता चाहिँ तोरीको साग, यता चाहिँ एउटामा लसुन त्यो पुरानो उखालेर फालिदिएँ, लसुन लगाएको छु तरकारीमा हालेर खान। यता चाहिँ फेरि धनियाँ छरेछु के। यहाँ चाहिँ भट्ट भुट्दैछु, सुकेको तितो करेला छ, अनि मुला छ, सुकेको मुला। अनि यो चाहिँ मलाई आलु टिक्की खानु मन लागेर एक कुइन्टल पिस भरे आलु टिक्कीको लागि आलु उसिनिराखेको छु। यता भरे मासुको लागि चटनी पाक्दैछ। टमाटर, तिल गरेँ गाँठे, मेथी राखेँ, प्याज राखेँ। प्याज हल्का रातो भयो। अब सुकेको मुला र तितो करेला। प्याज अलिकति थोरै भइसक्यो के गाँठे। अब हल्का भुटेँ, म धेरै भुट्दैन, सुकेको फेरि भुट्यो भने झन् साह्रो भइजान्छ। यता अदुवा लसुन राखेँ। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु। बेसार राखेँ, नुन स्वाद अनुसार। अब टमाटर राख्छु अनि खोर्सानी, रातो खोर्सानी काटेर राखेँ। टमाटर राखेपछि अब सानो आगो गरेर ढाकेर पकाउँछु। कोही त कस्तो साह्रो हुन्छ कि यो मुला पनि यो तितो करेला के सुकेको। सानो आगो गरेर ढाकेर पकाउँछु। अलिक नपाक्नु भयो, अलिकति पानी, थोरै पानी राख्छु अनि ढाकेर पकाउँछु। थोरै पानी राख्छु। पाक्यो, लगभग पाक्यो। अब पिसेको तिलको धुलो राखेँ अलिकति। अलिकति थोरै भइछ क्या है, अलिकति थप्छु फेरि। अब पाक्यो, भट्ट राख्छु। अनि अब लास्टमा घरकै लसुनको पात र धनियाँ राखिदिएँ। अब चलाइदिन्छु। पाक्यो पाक्यो, वा क्या यम्मी देखेँ है। 3:15 भयो, भोक भोक लाग्यो। यो हिजो आरु लिएर आएको थियो कि दुई थरी। यो चिल्लो चिल्लो बोक्रो हुन्छ, यो अलिक खस्रो खस्रो फुस्रो फुस्रो हुन्छ नि त। हिजो एउटा काटेर खाएको त अलिक अमिलो अमिलो थियो कि यो चाहिँ कस्तो छ है, गुलियो पऱ्यो भने त कस्तो मिठो हुन्छ कि, कस्तो मिठो रहेछ क्या त्यो। नाक अझै बुल्लिरहेछ, खोकी छ, हिजोबाट खोकी लाग्छ, खोकी छ। खाना त रुच्ने के, खाना यस्तो रुगा खोकी टाउको अलि दुखिरहेछ। खै कोरोना लाग्यो के, खाना नरुचे त यो वेट गर्थ्यो नि।
ए भाइ राजा, नमस्कार बाबु।
2-3 किलो। मेरो बुढो यहाँ मकै पोल्न लाउनु भएको छ क्या फेरि। हल्का यो बोक्रासितै यहाँ पोल्ने अरे, बोक्रा डढेपछि त्यो बार्बिक्यू उसमा पोल्ने अरे। साँच्चै आजको दिन त ओहो, हिजो यस्तो हावा पानी जाडो थियो है, हावा लाग्थ्यो, पानी त्यस्तै परेको, जाडो त्यस्तै थियो। आज त हेर्नु त यस्तो न्यानो घाम लाग्छ।
खाऊ भनेको हामीलाई।
धेरै दिनपछि।
मासु पहिला खाऊ भनेको धेरै दिनपछि होइन।
सूर्य भगवानको दर्शन पाएँ गाँठे। आमा, इन्द्र भगवानले पानी बर्साछ बर्साछ, बर्साउनु भएको छ भएको छ। मेरो बुढो चाहिँ मल्टी ट्यालेन्ट त मल्टी ट्यालेन्ट नै हो के। फेरि यो एक्स्ट्रा आफैले राख्नुभएको के होइन, यहाँसम्म त मासु एकदम डढ्छ नि त।
त्यही त।
अलि आगो अलि हिट बढी भयो भने त अनि यहाँ माथि सार्न मिल्छ के। अनि खोइ त अर्को त्यो बनाएको।
ऊ छ।
के के गर्नुहुन्छ, के के कस्तो झ्याउ नलाग्यो कि मेरो बुढो।
एक्स्ट्रा।
त्यतिकै हो, चलिराख्नु पर्ने। कहिले छैन है, रेकर्डै छैन होला भाइ।
है, म झ्याउन सकिगयो नि त।
यो पनि आफूले यो के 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 यो फलाम ल्याएर यो सबै काट्नुभएको क्या आफूले यो यस्तो यस्तो।
यो मात्रै यसमा आउँदैन नि
खप खप, यो सबै काट्नुभएको क्या आफूले। के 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 गर्नुहुन्छ, के के गर्नुहुन्छ। नानु बा।
है।
मलाई त कस्तो हजुर यो आगोमा हजुरले पकाएको भुटोको याद आयो भाइ, छ्या।
भुटो खानलाई?
अर्को हप्तातिर पकाउनु त।
आगोमा? कराईमा मजाले गरेर।
है, भुटोको पनि याद आयो भाइ आगो पकाएको। मेरो बुढोले चाहिँ सही पकाउनुहुन्छ क्या भुटुवा। भुटुवा कस्तो मिठो बनाउनुहुन्छ कि भुटुवा चाहिँ। भुटुवा, खसीको मासु पनि मिठै बनाउनुहुन्छ। लुज भयो अलि अगाडितिर, गजब त गजब हुँदो रहेछ। अलि यो त अलि घोका सानो सानो छ नि त, योभन्दा ठुल्ठुलो आउँछ नि त। अझ मकै त अझै आउने बेला भएको छैन।
होइन, त्यही भएर होला कि।
मकै सानो, घोका सानो भयो। गजब त गजब हुँदो रहेछ है। होल्ड गर्ने त लगाएर के भन्छ त्यसलाई? आमा, गजब भयो।
पोल्न कि यस्तो गरे फर्काउन कि?
है? डर्दैन नि त।
होइन?
मलेखुको माछा अरे, युकेको।
मलेखुको माछा यसरी आएको छ है। मलेखुमा के? यसरी आएको छ माछा चाहिँ। आहा, सही पाक्यो नि, मकै त कस्तो मजाले।
है? अब तातो तातो मकै खाइदिनु पर्यो। क्या मिठो भयो?
हँ?
क्या हुन्छ?
के रहेछ?
गुलियो गुलियो छ। यसो पोलेर खाएको पोल्न मिल्दैन क्या, पुलाउन। के भन्छ? पोलेर यसो के भन्छ पोल्नु, टोक्नु, कोपार्ने। ल, अब कैला रेडी भयो, अब मासु ल्याएर पोल्ने। रेडी भयो, रेडी भयो। ल, मेरो यहाँ ठुलीले मासु पोल्दैछ, यता पोर्क बेली, यता चिकन, चिकन अरे पोर्क ससेज। आज चाहिँ यो चाहिँ चिकन ससेज बुढोलाई, अनि ल्याम्ब चप पनि छ, अनि कुखुराको पहेँटा। यता चाहिँ पोर्क चाहिँ दुईवटा स्टाइल, यो कोरियन स्टाइल, यो चाहिँ नेपाली स्टाइल। मेरो बुढो चाहिँ यता के के खाँदै हुनुहुन्छ। यता त आज चाहिँ यो राउन्ड लेटस, अनि यो चाहिँ तितो करेला सुकेको, आज सुकेको।
वाउ,
यो किम्ची, किम्ची, यो चटनी, टमाटर चटनी, मकै। यता चाहिँ मेरो बुढो मकै खाँदै हुनुहुन्छ है।
कस्तो मिठो भाइ।
है। यो चाहिँ चिकन टिक्की सधैँ मैले बेसार हाल्थिनँ, आज चाहिँ यसो कलर यसो आउनलाई बेसार राखेको, कस्तो हुन्छ। आलु टिक्की पनि पाक्यो, कस्तो मनपर्छ कि मेरो सानो छोरी र मेरो फेभरेट हो यो चाहिँ। आखिर यो झार झार पनि खाने रहेछ नि। कहाँको मेरो सागहरू सबै पात पात खाइदिएर सागको भित्र गयो, अब के खाने भित्र हेर्नु, त्यसरी पस्ने के हुन्छ होला है?
यिनीहरूलाई रखिदिनु के हुन्छ होला है? रखिदिनु क्या? बिचरा।
मातेर यता पुल्लुङ उतै पुल्लुङ हुन्छ होला यिनीहरू पनि। करेला, बुहारीको आमा के माइजूले दिनुभएको होला जस्तो लाग्छ है।
कति मिठो हो, कति मिठो हो भनेको।
मेरो बुढो योसँग चौथो पटक ओहो कति मिठो भएछ, कति मिठो भएछ भनेर मेरिनेट गरेको मासु पनि मिठो भएछ अरे, तितो करेला पनि मिठो भएछ अरे, कति मिठो कति मिठो भएछ भन्दै खानुहुन्छ।
है कुरै मासु पनि अति मिठो, सही मिठो भएछ।
त्यही भएर मैले भ्लग फेरि भिडियो खिचिदिएको कि। अहिले चाहिँ म यहाँ मासु पोलिरहेको छु। अघि ठुलो पोलेको थिएँ, बहिनीले लिन गयो कि बस स्टपसम्म काममा गर्छ सानो मैया मेरो। आज त झन् आज त छिट्टो छुट्टी, 5 बजे छुट्टी। त्यहाँ पालेको आफ्नो घरको पालेको बिरालो जस्तै आएर त्यसरी बसिरहने, कुर्सीमाथि आएर चढेर। आयो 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 आयो।
बिहान हामी 28 मिनट बाटो खाली नुन पर्दैन।
कता?
ओहो भर्खर होइन यस्तो हावा लाग्ने भाइ। ए आमा नि, आयो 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 आयो, ल आलु चप न। वा बेली पाक्यो, बेली काट्दैछिन्। निकाल्नु त वा। ल बोसो बोसोसँग खानु पर्यो, छाला फालेको। ल खाएँ है, ल खाएँ बुढा, ल ठुली खानु गयो।
तिमी यता बसौ,
होइन, म पकाउँछु।
कहाँ पकाउने?
ल हुन्छ ल
चाहिँ अब स्टेडीको छ।
खाऊ।
भोक लागेर क्या मिठो भएको। वा, आलु चप नि हो।
क्या मिठो भन्छ।
मम्मीले सब
आलु चप अनि आलु टिक्की
आलु टिक्की।
तिम्रो मेरो फेभरेट है सानो। ए नानु तिमीले खाउ न नानु, तिम्रो सेलाइ त्यो तिम्रो खाँदै गर न। पोलेको मासु त कस्तो मजाले खानुहुन्छ कि मेरो बुढोले फेरि है।
हजुर
यता हेर्नु सानो मैया, मिठो भएछ।
खानु नानु, खानु बाबु, नानु खानु बा।
आलु टिक्की खाउ न सानो, कस्तो भएछ?
खाइसकेँ मैले।
मिठो हो। यस ल
ए ल,
Happy Sunday.
Happy Sunday, happy Father's Day भन्नु न।
happy Sunday, thank you, happy Father's Day, good for health,
ल
Happy Father's Day.
happy Father's Day, thank you.
Happy Father's
आफै
फेरि
Day.
oh my God, happy Father, thank you. ल thank you. ल
ल
खोल्न खोल्न, हेर्न हेर्न हेर्न।
यस्तो नलग्यो बाबु, Don't waste the money.
To the best dad.
बाबुको कतिसम्म सामान उहाँ तिम्रो ल्याएको सामान उहाँ 1 2 उहाँ लाएर भ्याएको छैन, थाहै छैन के छ के छ।
लाउन भ्याएको छैन भन्नु।
ओ my God, wow, उहाँ के के छ के छ।
Wow. Wow.
ओ my God, wow,
है
ओहो नि के हो आमा, how to open this one? Wow, 1 2 3 4.
ल
Oh my God.
राम्रो छ है।
Lucky daddy,
No, oh my God.
Nice.
lucky daddy,
Lucky होइन, very lucky. I'm very lucky.
हजुरको त्यो
lucky daddy, lucky mummy.
Thank you. Thank you.
अहिलेको अलिकति पुरानो भयो।
Thank you very much.
पहिलाको घडी पनि छोरीहरूले दिने हो क्या फेरि। पहिलाको घडी पनि त दुइटा छोरीले दिएको है।
अँ दोष नि त नि त्यो त यस्तो दामी छ घडी।
बाउ चाहिँ किन्न मान्दैन क्या केही पनि, अनि लाउनु पर्दैन।
Thank you. ल
गिफ्ट पाएर होला नि बल्ल गुलियो भएको। अघि त अमिलो अमिलो थियो अरे चाहिँ, अहिले त मिठो भएर गुलियो भयो अरे। गिफ्ट पाएर के बल्ल छोरीहरूबाट गिफ्ट पाएको त मिठो पनि भयो।
अँ गुलियो भएको।
ल्याम्ब चप
वाउ, यमी भएछ है, कति मिठो यमी छ, जुसी के होइन, कस्तो मिठो भएछ के रे।
आलु टिक्की ट्राई गर्नु पऱ्यो। अलिक हो, यस्तो क्रन्ची हुन्छ क्या, तातो तातो खानुपर्छ नि, क्या मिठो हुन्छ।
एयरफ्रायरमा हाल्यो भने नि
आज मैले बेसार पनि हालेको त अलिक पहेँलो भएछ।
मिठो हुन्छ।
युट्युबमा चाहिँ राख्दैन क्या, मैले युट्युबबाटै सिकेको क्या।
साग र किम्ची। अमिलो अमिलो भएछ। Pork belly.
Wow. Wow. Good.
मिठो भयो।
वाह, वाह। छ्या, युकेको वेदर होइन, अघि दिउँसोभरि यस्तो चर्को घाम लाग्थ्यो, अहिले त पानी परेको होइन।
यो युके भनेको यो।
ल गाउँ त फेरि सल्लाह त पहिलो गर गाउँ न फेरि, कस्तो मजाले गएको थिएँ। अहिले त घाम लागेको छ हेर्नु न, 8 बज्यो, ए 8:12 भयो। लु अघि 10 मिनट अगाडि पानी घटटर पानी परेको थियो, अहिले त फेरि घाम लागेको हेर्नु न। ए मा हो, तर फुसफुस त पानी परिरहेछ है।